मेरो नाम जुनु हो। यो कुरा 2012 को हो। अब मेरी दुई साथीहरू कृति र रेखा एक रातको लागि मेरो घर बस्न आएका थिए। राति करिब 10 बजेको हुन सक्छ। लोडसेडिङ चलिरहेको थियो। हामी तीनजना मिलेर चाहिँ मेरो कोठामा कुरा गरिरहेका थियौं। कति धेरै लोडसेडिङ भएको यार, सिरियल पनि हेर्न पाइँदैन। यो थोरै नयाँ कुरा हो, हरेक दिन त लोडसेडिङ हुन्छ नि। ठिक भनिस् तैँले, त्यही भएर म कहिले पनि सिरियल हेर्दिन। रेखा, त त चुप लागेरै बस, तँलाई त तेरो बोयफ्रेन्डबाट छुट्टी मिले पो सिरियल हेर्छस् त। कृतिले यति भनिसकेपछि हामी तीनजना हाँस्न थाल्यौं। अचानक रेखाले केही यस्तो भनिन् जसलाई सुनेर हामी सबैजना चुप्प लाग्यौं। यो कुरा छोड र यो कुरा बताऊ कि तिमीहरूले कहिल्यै भूत देखेका छौ? भूत भन्ने बित्तिकै म त डराइहाले, तर कृतिले भनिन्, मैले त भूतलाई कहिले पनि देखेको छैन, तर मलाई एउटा कथा चाहिँ थाहा छ। मलाई मेरो अंकलले भन्नुभएको थियो। हामीलाई पनि भन्न, के कथा छ? ठिक छ, त्यसो भए सुन। आजभन्दा केही वर्ष पहिलेको कुरा हो। जति बेला मेरा अंकलले एउटा कर्पोरेट अफिसमा काम गर्दथे, कामको प्रेसरका कारण मेरो अंकललाई राति पनि ओभरटाइम गर्नु पर्थ्यो।
गोपाल, सायद अब केही रात यसरी नै काम गर्नु पर्ला जस्तो छ।
अब केही रात यसरी नै गर्नु पर्ला।
यो प्रोजेक्ट समयमै समाप्त गर्न कठिन छ भन्ने कुरा बोसलाई राम्रोसँग थाहा थियो, तर पनि हामी दुवैलाई नै यो प्रोजेक्ट जिम्मा लगाउनु भयो।
अब के गर्न सक्छौ र? कसै न कसैले त यो काम गर्नै पर्थ्यो।
करिब 1 बजेसम्म काम गर्दा गर्दै दुवैजनाले घर जाने निर्णय गरे।
साँच्चै गोपाल, तिमी घर कसरी जान्छौ? यति राति त बस पनि पाइँदैन र यहाँ त यति राति ट्याक्सी पनि पाउन गाह्रो छ।
मेरो कोठा पनि यहाँबाट धेरै टाढा छैन, हिँडेर जाँदा बस आधा घण्टा या 45 मिनट लाग्छ।
अफिसबाट बाहिर निस्किसकेपछि दुवैजना आफ्नो आफ्नो घरको बाटो लागे। ज्यादा काम गरेका कारणले उनीहरूको ढाड दुखिरहेको थियो र आँखामा एकदमै थकान थियो। टाढाबाट उनले बागमती पुल देखिरहेका थिए। त्यो पुल सुनसान थियो र त्यहाँ अँध्यारो थियो। उनी त्यहाँ गएर ठिङ्ग उभिए। र चलिरहेको चिसो हावाको मजा लिन थाले। फेरि उनले आफूभन्दा 10 कदम टाढा कसैलाई देखे जो उनैको जस्तो पुलमा उभिरहेका थिए। त्यो देखिसकेपछि उनी फेरि हिँड्न थाले। र जसो उनी त्यहाँ नजिक पुगेर देखे, उनले हेरे कि उनी त एकजना केटी थिइन्। उनले सेतो कपडा लगाइरहेकी थिइन्। उनको लामो कालो कपाल हावाले उडाइरहेको थियो।
यति राति यो केटी यहाँ के गर्दैछ? ए केटी, तिमी यहाँ के गर्दैछौ? के तिमीलाई कुनै सहयोग चाहिएको छ?
यति भनिसकेपछि त्यो केटी उनीतर्फ फर्किए। जुनको उज्यालोले त्यो केटीको अनुहार एकदमै प्रष्ट देखिरहेको थियो।
यो केटी त एकदमै राम्री छे, यति गोरी अनि माया लाग्दो पनि छे।
सर, के तपाईँ मलाई घरसम्म छोडिदिनुहुन्छ? यत्रो रात परिसकेको छ अनि मलाई डर पनि लागिरहेको छ। उनलाई त्यो केटीको आवाज सुनिसकेपछि डरलाग्दो कथाहरू याद आयो, किचकन्डी र बदला लिनेवाला आत्माहरूको, जसले बदला लिनको लागि पुरुषहरूलाई शिकार बनाउँछन्। र उनले सोधे,
तर यति बेलासम्म तिमी घर किन नगएकी? यहाँ एक्लै किन बसेकी?
आज मेरो कलेजमा एउटा कार्यक्रम थियो। कार्यक्रम सकिसकेपछि म साथीहरूसँग फिल्म हेर्न गएकी थिएँ।
त्यहाँबाट फर्किँदा फर्किँदै ढिलो भयो र अब घरमा मलाई गाली गर्नेछन्। मलाई त घर जानलाई पनि डर लागिरहेको छ। यो सुनिसकेपछि उनले त्यो केटीमाथि विश्वास गरे र भने,
ठिक छ, हिँड, म तिमीलाई घर छोडिदिन्छु। ल ठिक छ।
यतातर्फ।
ल ठिक छ, हिँड।
म तपाईँको पछाडि हिँड्छु नि, यदि तपाईँलाई समस्या छैन भने।